पुँजीगत खर्चको न्यून स्तर, निजी क्षेत्रको खस्किएको मनोबल, कर्जा तथा लगानीमा सङ्कुचन आदि परिदृश्यले हामीलाई कहाँ पुर्याउला?
अर्थतन्त्र चुनौतीपूर्ण मोडमै छ। अब हुन त सबै हैन कुनै सबै समयमा कुनै न कुनै समस्या हुन्छन् नै, समस्या त हुन्छन् नै। केही समय अगाडि कोभिडसँग जुझ्दै थियौँ, 6 महिना झन्डै एक डेढ वर्षै कोभिडको प्रभावबाट बाँचिन्छ कि मरिन्छ भन्ने अवस्थाबाट हामी आएको हो, हैन। कुनै बेला भूकम्प पनि गयो। समस्या छन्। अहिले पनि केही क्षेत्र स्ट्रङ छ, बलियो छ। हामीले विदेशी विनिमय सञ्चितको स्थिति बलियो छ, जसले गर्दा श्रीलङ्काको जस्तो अवस्था हामी कहाँ आउँदैन, त्यो कुरा निश्चित छ। त्यो भन्दै गर्दा पनि फेरि समस्या छ। आन्तरिक ऐ भने जस्तो आन्तरिक माग एकदमै कम छ। हाम्रो निर्यात कमजोर छ, आयात भइरहेछ, अहिले पनि व्यापार घाटा बढिरहेको स्थिति छ र एकातिर एउटा डिपपुलेसन भन्छ, जनसङ्ख्या नै जति हुनुपर्थ्यो, जुन ढङ्गले बढ्नु पर्थ्यो, अहिले बसाइसराई विदेश वैदेशिक रोजगारीमा गएको कारणले गर्दा कम भयो। एक त बर्थ रेटै घटेको स्थिति छ, अर्कोतिर भएका मान्छेहरू फेरि अहिले पढ्नको लागि वैदेशिक अनि काम गर्नको लागि पलायनै हुने प्रवृत्ति बढेको छ।
विभिन्न बहानामा गएर पलायनै हुने जस्तो धेरै देखिरहेछ।
त्यसले गर्दा पनि आन्तरिक माग कम भएको छ। त्यसमा पनि ती कुराहरू फेरि भइरहने कुरो अन्त अरू देशमा पनि हुन्छ, अरू देशमा पनि बसाइसराईका कुराहरू, यो माइग्रेसन भनेको फेरि एकदम परापूर्वकालदेखि भइरहने कुराहरू हो। त्यसमा पनि हामी बढी राजनीतिक अस्थिरतामा परिरहेछौँ। राजनीतिक अस्थिरता छ, राजनीतिक अस्थिरतासँग जोडिएर नीतिगत अस्थिरता छ, अघि भने चाहिँ नीतिगत अस्थिरतासँग जोडिएर फेरि कर्मचारीहरूको अस्थिरता छ, जसले गर्दाखेरि निजी क्षेत्रलाई पनि लगानी गर्नको लागि एउटा स्थिर वातावरण छैन। स्थिर वातावरण नहुँदाखेरि निजी क्षेत्रले कमसेकम आज लगानी गरेको त 2-4 वर्ष 10 वर्षपछि बल्ल रिटर्न आउने हो कतिपय अवस्थामा। त्यो गर्नको लागि त कमसेकम 5 वर्षको अवस्था कस्तो हुन्छ भन्ने कुरा निजी क्षेत्रले आकलन गर्न पाउनुपर्ने हो, सक्नुपर्ने हो, त्यो अवस्था छैन। फेरि निजी क्षेत्रै पनि कस्तो देखिन्छ हाम्रो निजी क्षेत्र भने, हामी निर्माण व्यावसायिक क्षेत्र हेरौँ, अरू उत्पादनमूलक क्षेत्र हेरौँ, फेरि निजी क्षेत्रमा जति इनोभेसन हुनुपर्ने, नवीनता हुनुपर्ने, रिसर्च अनुसन्धान गर्नुपर्ने, हाम्रो मार्केटको आवश्यकता, विश्व बजारको आवश्यकता, हाम्रो छिमेकी देशहरूको तिनीहरूको नीतिहरू, तिनीहरूको अवस्थाहरूसँग जुन जुझ्नको लागि जुनको क्यापासिटी बढाउनु पर्ने हो, जुन किसिमको रिसर्च गर्नुपर्ने हो, जुन किसिमको इनोभेसन गर्नुपर्ने हो, त्यो फेरि अझै निजी क्षेत्रले गर्न सक्ने अवस्थामा पुगेको छैन। हिजोभन्दा निजी क्षेत्र पनि सबल भएको छ कुनै बेला विगतभन्दा, तर अझै पर्याप्त बाहिर जस्तो हामी इनोभेटिभ निजी क्षेत्र चाहिँ अझै पाउन सकेका छौँ।